नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम मैले यहाँ लिएर आएको साथीहरू। यदि तपाई पनि सैनिक नेपाली सेना आर्मीको तयारी गर्दै हुनुहुन्छ भने सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम कस्तो रहेको छ जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला यसको लिखित परीक्षाको समय चाहिँ 2 घण्टा 30 मिनट हुन्छ साथीहरू, भने पूर्णाङ्क यसको 100 हुन्छ, उत्तीर्णाङ्क यसको 40 हुन्छ। 40 भन्दा यदि तपाईको कम आयो भने विद्यार्थी असफल हुनेछ। उद्देश्य रहेको छ यस पाठ्यक्रमको। यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण गरिएको हो। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेद्वारहरूको अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षाको परीक्षणको लागि निम्न बमोजिमका विषयहरूलाई आधार मानी प्रश्नहरू सोधिनेछन्। क लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ। पाठ्यक्रम लागू मिति 2076 साल 4 महिना 16 गतेदेखि रहेको छ। सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम यस प्रकार रहेको छ साथीहरू। कुन खण्ड यहाँ रहेको छ, 4 खण्डमा विभाजन गरिएको छ। विषय पनि दिएको छ अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान। तपाईको पूर्णाङ्क यहाँ दिएको छ साथीहरू। अङ्ग्रेजीबाट 20 अङ्कको प्रश्न सोधिनेछ, जसबाट तपाईको प्रश्न किसिम चाहिँ वस्तुगत हुनेछ। वस्तुगत प्रश्न 10वटा हुनेछ भने विषयगत प्रश्न 5वटा हुनेछ 2 अङ्क दरले। त्यस्तै गणितबाट पनि 25वटा प्रश्न सोधिनेछ, वस्तुगत 5वटा 1 अङ्क दरले, विषयगत 10वटा 2 अङ्क दरले र फेरि वस्तुगत प्रश्न सोध्नेछ 10वटा 1 अङ्क दरले। त्यसपछि रहेको छ हाम्रो ग नम्बरमा नेपाली 30 अङ्कका लागि विषयगत हुनेछ। कमा चिठी लेखन एउटा प्रश्न हुनेछ 5 अङ्कको लागि। खमा अनुच्छेद उत्तर, अनुच्छेद पढी उत्तर लेख्नुपर्छ, 4वटा प्रश्न हुनेछ 2 अङ्क दरले। र निबन्ध लेख रहेको छ एउटा मात्र 4 अङ्कको लागि। त्यसपछि सामान्य वर्तमानकाल, भूतकाल, भविष्यकालबाट 3वटा प्रश्न हुनेछ 1 अङ्क दरले जम्मा 3 अङ्कको लागि। टोटल हाम्रो 30 अङ्कको लागि भयो साथीहरू। त्यसपछि सामान्य ज्ञानबाट 25 अङ्कको लागि प्रश्नहरू हुनेछ, वस्तुगत हुनेछ सबै, एमसिक्यू हुनेछ, 25वटा प्रश्न हुनेछ 1 अङ्क दरले। यसको जम्मा समय मैले अघि नै बताइदिएछु साथीहरू, 2 घन्टा 30 मिनट हुन्छ। खण्ड क यस प्रकार रहेको छ। इङ्ग्लिसबाट कुन कुन टपिकबाट कुन कुन एकाइबाट प्रश्नहरू सोधिनेछ। ग्रामर ए नम्बरमा रहेको छ article, use of a, an and the, a an and the को प्रयोग कसरी गर्ने, कुन कुन ठाउँमा गर्ने त्यो रहेको छ। Preposition in, by and on, यो तीनवटाको प्रयोग गर्नु छ प्रिपोजिसनमा। Forming plural simple exercise S or ES को प्रयोग गर्नु छ। टेन्समा तपाईँको simple present tense, simple past tense, simple future tense रहेको छ। यो तपाईँको 10 अङ्कको लागि भयो। सिम्पल ट्रान्सलेट अलि यो एकदम सजिलो नेपालीमा अनुवाद गर्नुपर्छ साथीहरू। Do into इङ्ग्लिसलाई नेपालीमा, नेपालीलाई इङ्ग्लिसमा बनाउनु पर्छ। यसमा English to Nepali maximum 5 words, इङ्ग्लिसबाट नेपाली बनाउनु पर्छ कम्तीमा 5वटा शब्दहरूलाई with simple present, simple past or simple future tense, यो तीनवटा टेन्सहरू प्रयोग गरिएको हुन्छ। 5 अङ्कको लागि रहेको छ यो। त्यस्तै अर्को रहेको छ यहाँ नेपाली टु इङ्ग्लिस, नेपालीबाट इङ्ग्लिसमा प्रयोग गर्नु छ। बढीमा 5 शब्दको सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकाल सरल प्रश्नहरू हुनेछ। 3 नम्बरमा रहेको छ साथीहरू म्याच the following words, जोडा मिलाउनुहोस्। इक्जाम्पलको लागि यहाँ दिएको छ कालुम एमा र कालुम बीमा स्कुल रहेको छ एकातर्फ, डग, एयरपोर्ट, बस पार्क र आर्मी रहेको छ भने अर्कोतर्फ बीमा रहेको छ aeroplane, puppy, teacher, uniform and bus रहेको छ। जोडा मिलाउन सक्नुहुन्छ। 5 अङ्कको लागि रहेको साथीहरू। खण्ड खमा हाम्रो रहेको छ गणित विषय, वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्कको प्रश्न सोधिनेछ। अङ्कलाई यस प्रकार डिभिजन गरिएको साथीहरू। अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्न बढीमा 5 अङ्कसम्म मात्र हुनेछ। जोड घटाउ बढीमा 5 अङ्क मात्र र गुणन भाग बढीमा 3 अङ्कसम्म हुनेछ 10 अङ्कको लागि। प्रतिशत सरल समस्याहरू र समीकरण एक चलयुक्त मात्र, नाफा र नोक्सान साधारण समस्याहरू हुनेछ।
त्यसपछि रहेको छ खण्ड गमा नेपाली विषयबाट हाम्रो वस्तुगत प्रश्न हुनेछ तपाईँको 10 अङ्कको लागि। व्याकरणबाट नाम, सर्वनाम र विशेषणबारे सामान्य प्रश्न। खमा रहेको छ विभक्ति को बाट लाई ले को प्रयोग गर्नुपर्छ। एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र हुनेछ। र घमा प्रचलन रहेका साधारण शब्दको विपरीतार्थक शब्दको उत्तर लेख्नुपर्छ। विषयगत तपाईँको यस प्रकार हुनेछ: घराइसी चिठी, सरल प्रकारको चिठी लेखन, त्यसपछि सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने 4वटा प्रश्नको उत्तर लेखन। त्यसपछि रहेको 3 नम्बरमा निबन्ध लेखन, गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश, यसबारे तपाईँले निबन्ध लेखन गर्नुपर्छ भने 4 नम्बरमा सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू 3 अङ्कको लागि हुनेछ। खण्ड घमा रहेको छ सामान्य ज्ञान। सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू एमसिक्यू मात्र सोधिनेछ। नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, जस अन्तर्गत क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालको राष्ट्रिय निकुञ्ज, नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पन्छीहरू, नेपालका प्रमुख नदीहरू र नेपालका प्रमुख राजमार्गहरूबाट 8 मार्कको लागि सोध्नेछ प्रश्न 8वटा। नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशानहरू र राष्ट्रिय गानहरू, एकदम सजिलो सजिलो यसबाट प्रश्नहरू सोधेछ। नेपालको राजनैतिक विभाजन, सङ्घ प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी दिनेछ साथीहरू। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्कबाट प्रश्न पनि हुनेछ। नेपाली सेना सम्बन्धी पद, दर्जानी चिन्हहरू र नेपालको संविधानको धारा 267 उपधारा 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्थाहरू पढ्नुपर्छ भने सैनिक ऐन 2063 अन्तर्गत पनि प्रश्नहरू सोधिनेछ। सैनिक ऐन सेवा सम्बन्धी, सैनिक सेवा सम्बन्धी नियमावली 2069 अन्तर्गत परिच्छेद 5 र परिच्छेद 7 को नियम 63 77बाट प्रश्नहरू सोधिनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।